नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज मे 8 र आज मे 8मा चाहिँ हाम्रो मार्केटमा धेरै दिनपछि बल्ल एउटा राम्रो एउटा फ्लुएन्ट राइज चाहिँ देखेको छौँ है। आज मार्केट 27 पोइन्टले बढेको छ है, with no any clear disturbance है। सेलरहरूको एक्टिभिटीहरू त्यस्तो म्यासिभली देखिएन है, अलिकति एक्जिस्टेन्सहरू फिल चाहिँ भयो बट कम्प्लिटली नेग्लिजिबल एक्जिस्टेन्सहरू फिल भएको है। ओभरअल एकदम बुलिस दिन चाहिँ भएको छ है। भोल्युमको कुराहरू गर्दाखेरि फेरि पनि भने है, गएको दिनदेखि नै कुराहरू गरिरहेको अर्ली इन्डिकेसनहरूमा बेस बनाइरहेको बेला र बटम भएको बेला चाहिँ मार्केटमा भोल्युम चाहिँ देखिँदैन। अब भोल्युमहरू देखिने कहिलेबाट हो? भोलिबाट हो। हेर्नु, भोलिबाट मार्केटहरूमा चाहिँ भोल्युम देखिन चाहिँ सुरु गर्छ है। यो लेभलहरूमा भोल्युमहरू देखिने चाहिँ होइन। सो हिजो कुराहरू गर्छौँ भने चाहिँ अफकोर्स है, आज अलिकति बढेको चाहिँ छ भोल्युमहरू, अलिकति ग्रोइङ भोल्युम नै छ। सो यसलाई पनि खुसी नै हुनुपर्छ, बट रियल ग्रोथ चाहिँ अब भोलिको मार्केटहरूबाट चाहिँ देख्छौँ हामीले भोल्युमहरूमा। आज के छ भने चाहिँ मार्केटहरूमा पार्टिसिपेसनहरू चाहिँ लेटर फेजहरूमा गएर है, अलमोस्ट 1 बजे 1:30 बजे पछि चाहिँ मार्केटहरूमा अलिकति मार्केटमा एक्टिभिटी चाहिँ बढेको हो है। सो त्यसले गर्दा त्यो 1:30 बजेदेखि पछिको मार्केटहरूमा चाहिँ अलिकति भोल्युमहरू ग्रोथहरू चाहिँ देखेको थियो। बट भोलि के हुन्छ भने चाहिँ आज क्लोजिङ बेसिसमा भोलि अर्ली फेजहरूबाट पनि मार्केटहरूमा चाहिँ एक्टिभिटी चाहिँ बढ्छ है। त्यो एक्टिभिटी सेल साइड नै एकदम बढी बढ्यो भने चाहिँ अब सेल साइड भोल्युमहरू बढ्ने हो है, जसको कि चान्सेस अलिकति कम नै देख्छ, किनभने मार्केटहरू अलरेडी बटममा भएको हुनाले। बट हुन त यो कुराहरू त चार्टमा पो गर्ने त है, सुरुमा यो कुरा नगरौँ, अहिले चार्टमा चाहिँ गरौँ ल। आज इन्ट्राडे कुराहरू गर्दाखेरि है, इन्ट्राडे नै कम्प्लिट बुलिस थियो है, कुनै पनि पोइन्टहरूमा स्ट्रगल चाहिँ देखेन है, कम्प्लिटली फ्लुएन्ट अपसाइड गुड है। सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि आज सबै सेक्टरहरूमा राम्रो ग्रोथहरू चाहिँ देखेको छ है। अलिकति लिडिङ सेक्टरहरू कुरा गर्छौँ भनेपछि फेरि पनि हाइड्रो पावर सेक्टर है, फाइनेन्स सेक्टर है, हाइड्रो पावर, फाइनेन्स र अरू अलिकति noticeable growth। Surprisingly non life insurance पनि 1.5%ले बढेको छ, राम्रो ह्युज ग्रोथ है। म्यानुफ्याक्चरिङमा पनि आज एसआइपिएनएल राम्रो ग्रो भएको छ है, एसआइएल राम्रो ग्रो भएको छ। सो त्यसले गर्दा म्यानुफ्याक्चरिङहरूमा नै राम्रो क्लोजिङहरू चाहिँ देखेको छ है। होला कि अरू सिमेन्ट कम्पनीहरू जो कि अलिकति डोमिनेन्ट छ म्यानुफ्याक्चरिङहरूमा, त्यसले चाहिँ राम्रो ग्रोथहरू गर्नु चाहिँ सकेको छैन। आरसिएमएलले आज राम्रो ग्रोथ है, तिनीहरूले गर्दा म्यानुफ्याक्चरिङ एउटा राम्रो ग्रोथ चाहिँ दिएको छ है। फाइनेन्स त ओभरअली आज सबै फाइनेन्सहरू लगभग रिलेटिभली सेम गेन चाहिँ गरेको छ है। एमएफआइएल, एमपिएफएल, जियुएफएल, सिएफसिएलहरू सबै 1.5-2%, 1.5-2%को राइजहरू चाहिँ सबै फाइनेन्समा देखेको छौँ है। एउटा कन्सिस्टेन्ट ग्रोथहरू चाहिँ फाइनेन्समा। हाइड्रो पावरहरूको चाहिँ स्पेसली केले हाइड्रो पावर पनि हाम्रो लगभग अलमोस्ट सबै हाइड्रो पावरहरूमा राम्रो ग्रोथ देखेको छ आज। न्यू लिस्टेड आइपिओदेखि लिएर हाम्रो कुन सस्तो हाई क्याप हाइड्रो पावरहरू सबैमा नै एउटा राम्रो डिमान्डहरू चाहिँ देखेको छौँ है। अरू सेक्टर चाहिँ लगभग अलिकति नेग्लिजिबल, अलिकति ओभर स्याडो चाहिँ भएको छ इन कम्पेरिजन टु यो भर्खर कुराहरू गरेको सेक्टरहरूमा। सो चार्टतिर जाउँ है। सिम्पली चार्टहरूमा आज क्लोजिङको बेसिसमा है, आज क्यान्डल फ्लक्चुएसनहरूको कुराहरूमा, क्यान्डल फर्मेसनको कुराहरू गर्छौँ भने चाहिँ कम्प्लिटली बुलिस क्यान्डलहरू बनेको छ है। राम्रो क्यान्डल है, यो लेभलहरूमा यति क्यान्डलमा चाहिँ हामी एकदम खुसी नै हुनुपर्छ र भ्यालिडिटी चाहिँ जहिले पनि अब फलोइङ क्यान्डलहरू दिँदै जाने हो है। हरेक राइजहरू पछि हाम्रो करस्पोन्डिङ क्यान्डलहरू चाहिँ अब रिड गर्दै नै जानु पऱ्यो है। सो जति फलोइङ क्यान्डलहरू जति ठुलो चाहिँ, जति भोल्युमको ग्रोथसँगै हामीले फलोइङ क्यान्डलहरू देख्छौँ है, नेक्स्ट डे मन्डेको क्यान्डलहरू, त्यति पछि हाम्रो यो राइजहरू चाहिँ स्ट्रेन्थ त्यति बन्दै जाने चाहिँ हो कि है, त्यति स्ट्रेन्थहरू चाहिँ त्यो ट्रेन्डमा चाहिँ देखिने गर्छ। सो आज भर्खर एकदम अर्ली इन्डिकेसन है, अर्ली इनिसियल फेजको भ्यालिडेसनहरू कुराहरू गरौँ है। यो रेन्जहरू क्रिएट गरेर बसेको थियो मार्केटहरू है, त्यो रेन्जहरूलाई चाहिँ आज अर्ली फेजमा लगभग कम्पेरिटिभली ठिक ठिकै भोल्युम है, त्यस्तो ठुलो भोल्युमहरू चाहिँ मानेनौँ। हिजो अस्तिको कम्पेरिजनमा अलिकति थोरै हाई है भोल्युमहरू। फेरि पनि भने भोल्युमहरू बढ्ने भनेको अब नेक्स्ट डेको क्यान्डलहरूबाट चाहिँ मार्केटमा अलिकति एक्टिभिटीहरू बढ्ने र एक्टिभिटीहरू बढेपछि मार्केटमा भोल्युमहरू पनि हामीले धेरै देख्न चाहिँ पाउँछौँ। सो अर्ली इन्डिकेसनको कुराहरू गर्दाखेरि यो जुन डोजी क्यान्डलहरू थियो है, यही दिन लो लगाएको क्यान्डल है, मार्केटले लो लगाएर केही बाइङ या सेल साइडको या भन्दा पनि बाइङ र सेलिङ साइडको त्यो चाहिँ है अलिकति टसल परेको दिन चाहिँ यही नै थियो है। अलमोस्ट कुन दिन, मे 5को दिन है, मे 5को दिनहरूमा चाहिँ केही बाइङको यतातिर बाई साइड एक्टिभिटीहरू त्यस्तो हामीले म्यासिभली देखेको चाहिँ थिएनौँ है। र बायरहरूले जित्ने तरिकाको एक्टिभिटीहरू चाहिँ बढेको थिएन। बायरहरूले जित्न सुरु गरेको है, बायरहरूको अलिकति डोमिनेन्सहरू देखेको दिन भनेको यो मे 5 नै थियो है। सेलरको अलिकति डोमिनेन्सहरू, सेलरहरूको केही एक्टिभिटीहरू देखे पनि त्यसको हाईलाई चाहिँ यसैको हाईलाई र लोलाई रेस्पेक्ट गर्दै दुईवटा क्यान्डलहरू चाहिँ फर्म भयो, केही साइडवेजहरू चाहिँ खेल्यो। र यही रेन्जहरू कुराहरू गर्छौँ भनेपछि अलमोस्ट यो भनेको पहिलेदेखि नै अलिकति मार्केटले रियाक्ट गरिरहेको रेन्जहरू चाहिँ थियो। पहिला पनि एकचोटि आएर टच गरेको आएको, फेरि नेक्स्ट डे सेलरहरूले त्यो।
राइजलाई चाहिँ इन्भ्यालिडेट गरेको थियौँ, बट यो क्यान्डलहरूले चाहिँ अलिकति राम्रो प्रोटेक्ट गरिरहेको थियो। सो त्यसलाई त्यो रेन्जहरूलाई चाहिँ आज ब्रेकआउट गरेको छ है, राम्रो कुरा है, एकदम राम्रो कुरा है सिम्पली भन्नुपर्दा। र भोल्युमहरू कुराहरू गर्छौँ भनेपछि लगभग त्यो राइजहरूलाई अलिकति सपोर्ट गर्ने तरिका अलिकति माइनर डिग्रीहरूमा हेर्छौँ भनेपछि पनि जुन हामीले दिनभरि राइजहरू सुरु नहुँदैछ हामीले मार्केटमा भोल्युमहरू देख्दैनौँ। भोल्युम देख्ने भनेको अलिकति फोमो इफेक्ट भएपछि ल मार्केटलाई हाम्रो छोडेर पो जान्छ कि भन्ने तरिकाको त्यस्तो बायर्सहरूमा चाहिँ लाग्यो भनेपछि बल्ल अलिकति भोल्युमहरू चाहिँ देखिन सुरु गर्छ है। अलिकति फोमो बाईहरूले गर्दा तलतिर चाहिँ अब मार्केटले आज नकिने भोलि किनौँ घटे नै हो है, ट्रेन्ड चेन्ज भएको छैन भन्ने तरिकाले तल भोल्युमहरू जेनेरेट भइरहेको हुँदैन है। सो राइजमा अलिकति भोल्युमहरू जेनेरेट भएको छ हो। अब लास्ट आवरमा जहिले पनि अलिकति बढी भोल्युम देखिहाल्छ नि भन्नुहुन्छ होला, त्यो पनि एउटा कुरा चाहिँ हो। बट इन एभरेज हरेक 5 मिनट क्यान्डलहरू कुराहरू गर्छ भने अलिकति भोल्युमको ग्रोथहरू चाहिँ देखिन्छ है, नोटिसेबल ग्रोथ चाहिँ नै, बट सम ग्रोथ है। सो त्यही भएर सानोतिनो भयो भने खुसी हौँ है राइजहरू। अनि यो रेन्जहरू जुन क्रिएट गरेर खेलिरहेको थियो त्यसलाई पनि ब्रेकआउट गरेको छ। स्टिल माथिको रेजिस्टेन्सहरू एकदम बढी नै छ, माथि अहिले चपी क्यान्डलहरू नै बनेको छ, हामीले हरेक लेभलहरूमा चाहिँ रेजिस्टेन्सहरू भेट्न चाहिँ सकिन्छ है। सो यो चपी रेन्जहरूमा चाहिँ अलिकति मार्केटहरू त्यस्तो फ्लुएन्टली बढ्ने है, अब विथआउट केही एक्सटर्नल फ्याक्टरहरू एकदमै फ्लुएन्टली बढ्ने चाहिँ हुँदैन है। हामीले यो चपी भएर ड्रप भइरहेको हुनाले हामीले चाहिँ ग्रोथहरू पनि अलिकति हरेक लेभलहरूमा धेरै लेभलहरूमा एउटा डिस्टर्बेन्सहरू चाहिँ फेस गर्न सक्छौँ है मार्केटहरूमा। सो अब त्यही डिपेन्ड गर्ने चाहिँ केले गर्दा हो, केले हो, अब आउने दिनहरूको भोल्युमहरू कस्तो आउँछ है, ग्रोथहरू कस्तो आउँछ, अलि सपोर्टिभ मुभहरू कस्तो आउँछ है, त्यसले गर्दा चाहिँ हो। सो अहिलेसम्म ठिक छ है, मार्केटहरूले एउटा अर्ली इन्डिकेसनहरू दिएको छ बाई साइड भ्यालिडिटी, सानो भ्यालिडिटी भन्दा नि बाई साइड एउटा मोमेन्टम चाहिँ जेनेरेट गरेको छ। अब कमिङ मन्डेहरूबाट चाहिँ अब क्रसपोन्डिङ क्यान्डलहरू चाहिँ ट्रेल गर्दै जाने र जति सक्यो ठुलो र जति सक्यो भोल्युमहरू ग्रोथहरू भएको चाहिँ राम्रो। मन्डे नै केही रेड क्यान्डल भनेर मार्केटहरू फल हुन्छ भने चाहिँ हामीले मार्केटहरूमा फेरि पनि एउटा लोवर साइडहरू नै टेस्ट गर्न आएको है। योदेखि अब फर्केको क्यान्डलहरू चाहिँ हल्का लो क्रिएट गर्ने, यो लो क्रिएट गर्दाखेरि चाहिँ यतातिर अलमोस्ट हामीले डाइभर्जेन्सहरू चाहिँ देख्छौँ है, धेरै कुराहरू डाइभर्जेन्सहरू चाहिँ देख्छौँ। यो डाइभर्जेन्सहरू क्रिएट गरेर जान सक्ने पोसिबिलिटी पनि त्यति नै छ। सो यो कुराहरू चाहिँ हामीले क्लियरिटी अहिले नै भन्न चाहिँ सकिँदैन है। सो आज क्यान्डलहरूले हायर साइड पुस गरेको छ भने चाहिँ अब कमिङ क्यान्डलहरूले पनि पुस नै गर्छ भन्ने चाहिँ हुन्छ। इनकेस मन्डे नै रेड क्यान्डलहरू चाहिँ फर्म हुनु नै भएन है, मन्डे रेड क्यान्डल फर्महरू हुन्छ भने चाहिँ हामीले अलिकति लोवर साइडलाई फेरि पनि टेस्ट गर्न जाने र यो रेन्जहरूमा त 2 हजारभन्दा पनि कमको भोल्युमहरू देख्ने त्यसको चान्सेसहरू एकदमै हाई चाहिँ हुन्छ। जहिले नि एउटा फल पछिको एउटा स्विङ पछि नेक्स्ट फलहरूमा चाहिँ भोल्युमहरूमा मेजर डाइल्युसनहरू चाहिँ देख्छौँ। त्यो भए सेम अब यतातिरबाट नि अझ फेरि एउटा सानो स्विङहरू दिएर फेरि पनि फल हुन्छ भने झनै भोल्युम डाइल्युसनहरू चाहिँ देख्ने हुन्छ हामीले। सो अब यो पनि फल मन्डे रेड क्यान्डल बनेर फेरि फलोइङ डेहरूमा फल हुन सुरु गर्यो भने चाहिँ अझ एक्सट्रिमली एक्सट्रिमली डाइल्युट भोल्युमहरू चाहिँ देख्छौँ। त्यसले फेरि पनि एउटा डाइभर्जेन्सहरू क्रिएट गर्छ। डाइभर्जेन्सहरू क्रिएट गरेपछि फेरि पछिको फलोइङ र्यालीहरू चाहिँ एकदम हाई चाहिँ हुन्छ है। अब यतिबाट गयो भने चाहिँ अब यतातिरको टार्गेटहरू मिट गर्ला भनेपछि अलिकति माथि गएर फेरि पनि यतातिर फल हुने डाइभर्जेन्सहरू फिल गरेर जाने भयो भनेपछि चाहिँ मार्केटहरूमा हामीले म्यासिभ टार्गेटहरू चाहिँ हिट गर्छौँ है। यतिकै पनि अब फलोइङ क्यान्डलहरू हामीले चेक गरेर अब हरेक क्यान्डलहरूमा अब त्यस्तै ग्रोथ त्यस्तै तरिकाको के क्यान्डल फ्लक्चुएसन र भोल्युमको इङ्गेजमेन्टहरू देख्छौँ भने चाहिँ यतिकै पनि हामीले माथिको टार्गेटहरू चाहिँ मिट गर्न सकिने तरिका क्राइटेरियाहरू चाहिँ यता पनि मिट गरेको छ। बट इन केस है के गरेर फेरि पनि एकचोटि बायर्सहरूलाई झुक्काउने, फेरि पनि रिटेलर्सहरूलाई झुक्काउने तरिकाको मार्केटहरू भयो भनेपछि अलिकति ड्रप भइदिने, ड्रप भएपछि झन् एकदम धेरै डाइभर्जेन्सहरू क्रिएट भएर चाहिँ एकदम म्यासिभ मुभहरू चाहिँ हुन्छ। सो इन केस अब यतातिर किन्नुभयो है, हिजो अस्तितिर किन्नुभयो भने केही पनि डराउनु पर्दैन है, अलिकति माथि गएर फेरि घटे पनि जाने माथि नै हो मार्केटहरू है। अब यतिबाट घट्यो भने फेरि तल्लै आउने है, यो लोवर रेन्जहरूतिर आउने त्यस्तो चाहिँ हुँदैन मार्केटहरू है। इनकेस मन्डे इन्भ्यालिडेट भएर घट्यो भने पनि झनै एउटा म्यासिभ मुभ वेट गरिरहेको हुन्छ तपाईँले प्रफिट दिनको लागि। र बट इनकेस मन्डेदेखि नै ग्रोथ सुरु भयो भने त झन् एकदम कति राम्रो कति राम्रो है। सो यति नै कुराहरू बोथ वेमा हामी सेफ जोनमा चाहिँ छौँ है। इनकेस अब प्रफिट अब छिट्टो कमाउने प्रफिट कि मार्केटले छिटो प्रफिट देला कि अलिकति केही टाइम वेट गरेर देला भन्ने मात्रै क्वेसन हो, लस फेस गर्ने ठाउँहरूमा चाहिँ छैन है। सिम्पली भन्नु खोजेको यही नै हो। एक दुई दिन अलिकति ढिलो गर्छ भने झन् म्यासिभ एउटा मुभहरू चाहिँ वेट गरिरहेको हुन्छ। टप डाउनहरू कुराहरू गरौँ है। मार्केटहरू त्यसो म बियरिस चाहिँ छैन मार्केटहरूमा। अब गएको दुई तिनवटा भिडियोहरू हेरिराख्नु भएको छ भने सब क्लियरली नै मेरो सेन्टिमेन्ट मेरो पोजिसनहरू हजुरलाई थाहा होला है, त्यही कुराहरू आज रिपिट चाहिँ नगरौँ। एचएफआइएन एकदम राम्रो मुभ आज है, एकदम खुसी हुन। एचएफआइएन होल्ड भएको मान्छेहरूले चाहिँ खुसी नै हुन सकिन्छ है यो लेभलहरूमा। अब हिजो अस्तिबाट क्वेसनहरू पनि एकदम धेरै नै थियो है कमेन्टहरूमा एचएफआइएनको बारेमा। अनि क्वेसनको एन्सर चाहिँ यही ग्रिन क्यान्डललाई रेस्पेक्ट गर्दै मल्टिपल क्यान्डल्सहरू चाहिँ फर्म गरिरहेको छ। ट्रेड वाइज लिन चाहिँ सक्यो, बट स्टप लस चाहिँ के हुन्छ, ग्रिन क्यान्डल लोलाई स्टप लस सेट गरेर एउटा ट्रेडहरू लिन चाहिँ सकिन्छ भन्ने कुराहरू चाहिँ गरिरहेको थिएँ। आज नै एकदम म्यासिभ अलमोस्ट 8%को मुभ भनेको एकदम ह्युज ग्रोथ चाहिँ हो है। बट या त यो पोजिसनहरूमा ठुलो फन्डले खेल्ने स्टक चाहिँ होइन कि 10 to 15%हरू एउटा लो फन्डले रिस्की ट्रेडहरू लिने स्टक चाहिँ हो भन्ने कुराहरू चाहिँ गरेको थियो है। बट आज मुभहरू एकदम एकदम राम्रो मुभ है। अझ एउटा एकदम हायर साइडको टार्गेटहरू चाहिँ हामीले त्यो गर्न सक्छौँ है एचएफआइएनमा। यो आजको मुभ र आजको भोल्युमहरू हेर्दाखेरि यो टार्गेटहरू अलमोस्ट 1200को टार्गेट, यो कुराहरू हिजो नै गरेको थियो होला हामीले। स्टप लस चाहिँ के हुन्छ, यो ग्रिन क्यान्डल लो नै हुन्छ। र अब भोलि अब यो क्यान्डलहरू फर्म गरिसक्यो भने त होइन, स्टप लस यही मान्दै नै हुन्छ। अब यो क्यान्डल फर्म भएपछि स्टप लस यसो यही क्यान्डल लोलाई मान्न पनि सकिन्छ, बट होइन ठिक छ, त्यस्तो चेन्जेसहरू नभएको हुनाले। टिभिसिएल लास्टमा तन्काएको नै हो है। सो धेरै कुराहरू भएन, माथितिर छ भनेपछि यो प्राइसहरू बेच्नु पाउनुहुन्छ भनेपछि मजाले बेच्ने। एसकेएचएल र रिसेन्ट आइपिओजहरूमा फेरि पनि चामहरू देखेको छ है। सो अब कोहीले केही सानो फन्डहरूले अब रिस्की ट्रेडै लिन्छु मन्डेहरूबाट भन्ने सोचिराख्नु भएको छ भने चाहिँ रिसेन्ट लिस्टेड आइपिओज है, जो अलिक कम फ्लोट छ र एकदम लोतिरै बसेको छ है, त्यस्तो टाइपको आइपिओजहरूमा चाहिँ रिस्क लिन सकिन्छ है। र 10 to 20% फन्डहरू चाहिँ केही अलिकति रिस्कियर साइडको है, जुन सेक्टरहरूमा अलिकति छिटो क्विक मुभहरू देखिरहेको छ है, रिसेन्ट टाइमहरूमा अलिकति बढी भोल्युमहरू देखिरहेको छ, त्यस्तो टाइपको स्टकहरूमा चाहिँ 10 to 15% फन्डहरूले रिस्कहरू लिँदा चाहिँ खासै फरक चाहिँ पर्दैन है। ट्रेडिङ पर्सपेक्टिभले गर्दा अलिक मोमेन्टम मार्केट यस्तो अर्ली फेजमा नै अलिकति ठुलो ऱ्यापिड मुभहरू दिइरहेको जुन स्टकहरू छ है, त्यसोतिर 10 to 20% त्योभन्दा बढी चाहिँ रेकमेन्ड गर्दैन म चाहिँ है। 10 to 20% फन्डहरूले चाहिँ रिसेन्ट आइपिओजहरू जुनमा मुभ दिन खोजिरहेको छ या रिसेन्ट आइपिओजहरू लो फ्लोट पनि छ तर नबढेको छ, अझै तलैतिर पाइरहेको छ है, त्यस्तो टाइपको स्टकहरूमा चाहिँ जान सकिन्छ है। सानो फन्डहरूले ट्रेडहरूको लागि पोजिसनहरू के ल्याउन चाहिँ सकिन्छ। एसकेएचएलको कुराहरू गर्दै सेम है, एसकेएचएल पनि त्यस्तो धेरै बढिसकेको चाहिँ मान्न सकिँदैन, बट गुड राइज है सबै। एकेजिसिएल लास्टमा तानेको हो कि जस्तो लाग्यो है, लास्टमा 3% तानेको रहेछ, ठिक छ। बट त्यही सेम कुराहरू है, जस्तै एचएफ एकेजिसिएलमा नखेल्ने पो हो कि जस्तो लाग्छ। तर होल्डिङ वाइज हेर्दा फेरि पनि एकचोटि कुदाउँछ कि जस्तो लाग्छ, कुदाए पनि फेरि एज अ सप्लाईको पर्सपेक्टिभले नै कुदाउने हो, त्यही भएर नखेल्ने हो कि जस्तो, एकदम दुविधा है। यति धेरै दुविधा छ भने चाहिँ झन् हेर्दै नहेर्ने स्टकहरू, अरू स्टकहरूमा खेल्ने। प्योर एकदम है भएकोहरूले एकदम मजाले नै होल्ड गर्नु, राम्रो नै राइजहरू दिएको छ। हिजो पनि अलमोस्ट 3% 4%को राइज है, आज पनि 5% राइज भएकोले होल्ड नै गर्ने हो। टप टर्नओभर पो हेर्ने हो त हामीले त है। आरएसएमएलमा हामीले हिजो अस्ति कुराहरू गरेको थियो होला है। ट्रेडिङ एउटा ट्रेड वाइज सेटअपहरू चाहिँ जेनेरेट भइसकेको छ। ट्रेड वाइज सेटअपमा के गर्ने, यही जुन यो लेभलहरूमा एउटा क्यान्डल लो जुनले रेस्पेक्ट गरिरहेको छ है, अलमोस्ट 3600 3600को स्टप लसहरू सेट गरेर केही पोजिसनहरू लिन सकिन्छ भन्ने कुराहरू चाहिँ गरेको थिएँ। आज राइजहरू चाहिँ दिएको छ। त्यो सपोर्टिङ एकदम एग्रेसिभ भोल्युमहरू चाहिँ छैन, बट ठिक छ है। यो रेन्जहरू स्टिल पनि त्यति धेरै बढिसकेको चाहिँ छैन, बट यही रेड क्यान्डलको लोलाई स्टप लसहरू नै सेट गर्ने हो। रेड क्यान्डल लोलाई स्टप लस सेट गरेर केही पोजिसनहरू मेन्टेन गर्न सकिन्छ। एसएचएलमा चाहिँ अब नहेर्ने भन्ने कुराहरू गरेको थियौँ। एनजिपिएलको कुराहरू है, एनजिपिएलमा चाहिँ एकदम पोजिटिभ, यस्तो स्टकमा नै हो रिस्क लिने भन्ने कुराहरू हामीले गएको दिनमा गरेको थियौँ। आज अलमोस्ट 3% राइज है, गुड राइज है। हाई क्यापमा पनि, हाई क्याप हाइड्रोहरू पनि आज राम्रो नै बढेको छ है, धेरै हाई क्याप हाइड्रोहरू राम्रो बढेको छ, हाइड्रोमा बुलिस हुन सकिन्छ। यसै रिट्रेसमेन्ट है, रिट्रेसमेन्टमा यो 320 420 30को लेभलहरू पनि एकदम राम्रो प्राइस चाहिँ हो एनजिपिएलको लागि भन्ने कुराहरू गरेको थियो। आज राम्रो राइज गुड है, भोल्युमले पनि सपोर्ट गरिरहेको छ, अलमोस्ट 2.5 लाखभन्दा बढीको भोल्युम ठिक छ, भएकोले एकदमै टाइटली होल्ड गर्नु है। रिडीममा चाहिँ नखेल्ने भन्ने कुराहरू गरेको थियो है, रिडी र एकेजिसिएल दुइटामा चाहिँ नखेल्ने भन्ने कुराहरू गरेँ। एसएपिएनएल पनि के छ, एकदम म्यासिभ फल, म्यासिभ फलपछि यही रेन्जहरूलाई नै रेस्पेक्ट गर्दै मार्केटमा चाहिँ मल्टिपल क्यान्डलहरू फर्म गरेर एउटा सेम लोलाई नै रेस्पेक्ट गरेर एकदम साइडवेज बसेको छ है, मोमेन्टम एकदम लुज गरेर भोल्युमहरू एकदम डाइल्युट भएर सो एकदम बुलिस हुन चाहिँ सकिन्छ। एसएपिएनएल पनि स्टप लस के मान्ने, यही यो म आफूले चाहिँ यही रेड क्यान्डल लोलाई नै स्टप लसहरू सेट गरेर चाहिँ पोजिसनहरू होल्ड गरिरहेको हो। सो यो लेभलहरू चाहिँ एकदम बुलिस हुने लेभल हो है। के गरेर फेरि आउने दिनहरूमा घट्छ, फेरि पनि यो लेभलहरूमा पाइन्छ भने फेरि अरू पोर्सनहरू एड गर्न पनि सक्यो। बट अब सिधै राइट जान्छ भने चाहिँ के गर्ने, फर्स्ट इनिसियल फेजको टार्गेटहरू चाहिँ हजुरले यो प्राइसलाई सेट गरेर चाहिँ पोजिसनहरू लिन सक्नुहुन्छ। अलमोस्ट 1700को टार्गेटहरू सेट गर्न चाहिँ सक्यो। स्टप लस यही है, स्टप लस यो लोवर साइडको यही रेड क्यान्डलको लो स्टप लस र राइजको टार्गेटहरू चाहिँ 1700 है। एसआइपी पनि अलिकति राम्रो नै देखिरहेको चाहिँ छ। एक्जिट सेल कुराहरू गरेन। झापा साइड साइडमा एक्जिट लिएको नै बेटर। एमएफआइएल है, माइक्रो फाइनेन्सहरूमा चाहिँ राम्रो अर्ली इन्डिकेसन एकदम राम्रो चाहिँ दिएको छ है। आज राम्रो क्यान्डलहरू बनेको छ, राम्रो भोल्युमले सपोर्ट दिएको छ। सो भएकोले पोजिसनहरू होल्ड है, बेच्नु पर्दैन। एनएचपिसीमा म एकदम डाउटफुल भइरहेको स्टक चाहिँ हो है। सो धेरै डाउटफुल भइरहेको छ भने चाहिँ नखेल्ने पो हो कि भन्नेतिर जान्छु म चाहिँ, बट नराम्रो चाहिँ भएको छैन, जस्ट डाउटफुल मात्रै है। सो हामी अब हाम्रो युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। र यदि हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। 11,000 सब्सक्राइबरको एकदम नजिक छौँ। भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नु होला। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, फ्री एक्सेस र टेक्स्टहरू गर्न पाउनुहुन्छ है। होला कि फ्री सेक्सनहरूमा त्यस्तो धेरै एक्टिभ चाहिँ भइरहेको हुँदैन, बट स्टिल जोइन चाहिँ गर्नु होला। र यदि हजुर हाम्रो गाइडेन्समा है, हाम्रो टिमहरूको चाहिँ केही सपोर्टहरू चाहिरहेको छ भने चाहिँ हजुरले हामीलाई यो नम्बरमा टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ है। हाम्रो होल टिमले हजुरलाई स्टक मार्केटको रिलेटेड हरेक हेल्पहरू चाहिँ गर्छ है। सो वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ हजुर हाम्रो डिस्कर्ड सर्भरको लागि पनि। र हामी चाहिँ हाम्रो युट्युबको कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। प्योर राम्रो देखिएको, राम्रो नै देखिएको छ है। पोजिसनहरू कम्प्लिटली होल्ड जान्छ। बिएचएल एसएसएचएल बाई पोजिसन हेर्दा मलाई यो 200 रेन्जको है हाइट बारहरू लगभग सबैमा नै बुलिस छ है। बिएचएल पनि राम्रो नै देखिरहेको छ, पोजिसनहरू होल्ड नै हो। एसएसएचएल है, एसएसएचएल अझ हायर साइडहरूमै सस्टेन भइरहेको रहेछ है। प्राइस चाहिँ अलिकति सेन्सिटिभ भएर 200देखि 250, तर अलिकति फेभरेबल अब एउटै प्राइसमा पाइरहेको छ भने why not better फन्डामेन्टल्समा जाऊँ भन्ने हो है। सो सेम प्राइसमा अलिकति फन्डामेन्टल्सहरू चाहिँ कम्पेयर गर्नु है। सेम प्राइसमा अलिक बेटर फन्डामेन्टल्सहरू पाइने स्टक है। सिम्पली धेरै नै हेर्नु पर्दैन, बुक भ्यालुहरू मात्रै हेर्दा नै हुन्छ। हाइड्रो पावरहरूको अलिकति बेटर बुक भ्यालुहरू भएको हाइड्रो पावरहरूतिर बढी इन्क्लाइन भएर चाहिँ पोजिसनहरूले पनि अलमोस्ट 200 250 पोइन्टहरूको 200 250 रेन्जको हाइड्रोहरूको चाहिँ लगभग सिमिलर रिटर्न हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है पर्सनली, रङ चाहिँ हुनसक्छु। एसएफसी एनालिसिस सेफ जोनमा छ है, बाई गर्न सकिन्छ। एलबिबिएलको एनालिसिस, डेभलपमेन्ट ब्याङ्क एलबिएल के छ अनि सेफ प्राइसमा नै छ है। किन्ने एलबिएल किन्न खोजिराख्नु भएको छ भने किन्ने यो प्राइसहरूमा नै हो। एसएलआई सेफ स्टक किनेर राख्न सक्यो। First comment Bimal Jang Thapa, thank you sir. यो view on TTL as blue chip company for long term holding, म चाहिँ त्यस्तो हेरिरहेको छु। मैले एक त लङ टर्मको लागि त्यस्तो धेरै भरपर्दो चाहिँ कमर्सियल ब्याङ्कहरू बाहेक अरूलाई चाहिँ त्यस्तो मान्दैन है, इन्फ्रा एचआरडिसिएल बाहेक। र मैले त्यस्तो लङ टर्म चाहिँ कुनै स्टकहरू पनि होल्ड गर्दैन। सो त्यो पर्सपेक्टिभले मैले हेर्न पनि हेरिरहेको हुँदैन है। अलमोस्ट राख्ने अलमोस्ट 6-7 महिनासम्म चाहिँ राखिन्छ है। कुनै स्टकहरू एकदम मनपर्ने त्योभन्दा नम्बर है। ट्रेन्डहरू थाहा पाइरहेको हुन्छ, मार्केट घट्ने बढ्ने लगभग केही जिस्ट चाहिँ थाहा हुन्छ है। सो घट्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै लङ टर्मै भनेर किन स्टकहरू होल्ड गर्ने भन्ने त्यसरी सोच जान्छ है। अनि आएको प्रफिट why not book, फेरि तल आएको बेला डब्लुसी कम गर्नु पाइन्छ भन्ने सोच हुन्छ। एकदम लङ टर्म चाहिँ अहिले चाहिँ होल्ड गरिरहेको चाहिँ छैन है। मैले अरबको पोर्टफोलियो भएको भए चाहिँ होल्ड गरिन्थ्यो है। अब त्यो अरबको पोर्टफोलियो छैन, सो अब उत्तिखेर किन त्यो सबै लिक्विडेट गर्न सकिन्छ आफ्नो पोर्टफोलियो भनेपछि किन लङ टर्म है। मार्केटहरूको सबै थाहा हुन्छ, त्यही भएर नि। प्योरको कुरा भयो। एसएमएसएल बाई गर्दा हुन्छ, म लगभग ठिकै देख्छु यो प्राइसहरूमा। अप्पर किन्न सकिन्छ 200 भन्दा तल। अप्पर चाहिँ के भयो है, अप्पर गुड स्टक है। अलमोस्ट 200 रेन्जको सबै स्टकहरू नै किन्न सकिन्छ हो। माथितिर 215को छ भने नि यता अरू थप्न पनि सक्यो है। रिलेटिभली सेफ प्राइस। आज लास्ट तिनवटा सेम क्यान्डल फर्म गरेर आज त्यसको हाइलाई ब्रेक गरेको रहेछ है। अलिकति पोजिटिभ पनि हुन सकिन्छ। एचआरटिसीले निफ्रा बाई गर्दा हुन्छ, अफकोर्स हुन्छ। केबिएसएचको बाई यो यस्तो स्टकहरू चाहिँ खासै खेलिँदैन। एसएबिबिएल त झरेको झरै छ, के गर्ने। डब्लुसिसी 1600को छ, राइजमा रिकभरी होला त सर, thank you. 1600 पुगे त एकदम राम्रो चाहिँ हुन्थ्यो है। एसएबिबिएल एभरेज आउट गर्नु चाहिँ सक्यो है। र रिसेन्ट आइपिओजहरू है, रिसेन्ट आइपिओजहरू लो फ्लोट भएको एकदम राम्रो चाहिँ चलेको छ है। आज एसएफआई एसकेएचएल अनि अरू आज एसकेएचएलहरू है, यिनीहरू एकदम रिसेन्ट आइपिओ चाहिँ एकदम ऱ्यापिड फलपछि ऱ्यापिड राइजहरू चाहिँ दिएको छ है लो क्यापमा पनि। त्यसै क्राइटेरियाहरू एसएबिएलले पनि मिट चाहिँ गर्छ है। जम्मा अलमोस्ट 70 लाखको मात्रै फ्लोट हो। अझ हाम्रो फरेन रिजर्भहरू तिनीहरू घटाउँछ भने चाहिँ अझ कम चाहिँ हुन्छ। म्युचुअल फन्डको लगइनहरू त्यो गर्छ भने चाहिँ अझ कम फ्लोट चाहिँ हुन्छ है, अलमोस्ट 15-16 लाखको। सो त्यो फ्लोटहरूमा यो प्राइसमा कि अब यो आइपिओजहरू जसरी प्ले भइरहेको छ है, के रिस्कहरू चाहिँ लिन सकिन्छ है। रिस्कहरू लिन खोजिरहनु भएको छ भने के गर्ने भने स्टप लसहरू यहीलाई नै सेट गर्ने है। अब यतातिर है तल आएर मोमेन्टमहरू चाहिँ लुज गरेको छ है, हल्का केही साइडवेजहरू खेलेर बढ्न लागेको जस्तो देखिरहेको छ। हिजो नि एउटा सानो ग्रिन क्यान्डल, आज नि एउटा अलमोस्ट 2.66%को राइज है, क्यान्डलहरू रेड भए पनि। सो यतातिर ट्रेडहरू चाहिँ लिन सक्यो है। अनि ट्रेडहरू लिनुहुन्छ भनेपछि के गर्ने, यो रेड क्यान्डल लोलाई नै स्टप लसहरू सेट गर्ने र टार्गेटहरू चाहिँ के गर्ने, यो अलमोस्ट यहाँ है 1525, 20-25को टार्गेटहरू सेट गरेर चाहिँ सानो ट्रेडहरू चाहिँ लिन सकिन्छ। सो यो तरिकाको सेटअपहरूमा चाहिँ खेल्न चाहिँ सकिन्छ है। रिस्क रिवार्ड कति 1.68%को 1:3.68को रिस्क रिवार्डहरूमा चाहिँ यहीँभन्दा तल जान्छ भने स्टप लस गर्छु भन्ने तरिकाले लिन चाहिँ सक्यो है। तर ठुलो फन्डहरूले चाहिँ नखेल्नु है यस्तो टाइपको स्टकहरूमा। 10देखि 20% अफ the total portfolio, अनि एउटा स्टकमा पनि होइन, फेरि म्याक्सिमम् यो सेगमेन्टको स्टकहरूमा 10देखि 20%भन्दा ठुलो फन्डहरू चाहिँ रिस्कमा नलाने, स्टप लस हिट हुन्छ निस्किने, प्रफिट टार्गेट हिट हुन्छ त्योमा निस्किने र सानो फन्ड स्टकमा राख्ने। के गरेर घट्छ भने पनि पोर्टफोलियोमा ठुलो डेन्टहरू चाहिँ नआओस् र इनकेस बढ्छ भने चाहिँ अब यिनीहरू स्टकहरू धेरै नै म्यासिभली नै फ्लक्चुएट गर्ने हुन्छ, सानो फन्डहरूले नै अलिकति धेरै पैसा चाहिँ कमाइन्छ है। सो बोथ वेजको लागि रिस्कलाई हल्का म्यानेज गरेर खेल्न चाहिँ सक्यो। सोलोहरूमा चाहिँ नखेल्ने हो कि भन्ने छ। आइएफएनएमए गुड प्राइस, गुड डब्लुसी, 203को डब्लुसी एकदम राम्रो, स्टप लस गर्नु पर्दैन एनआइएमएमा। स्वस्तिकको बाई एनालिसिस, यो प्राइसको माइक्रो फाइनेन्सहरू मुभहरू चाहिँ छैन है, म माइक्रो फाइनेन्सहरू खासै हेरिरहेको छैन। स्वस्तिक झन् यो प्राइसको माइक्रो फाइनेन्स त झन् गाह्रो होला त अहिले त। कन्टिन्युस फल छ है, ट्रेन्डै चेन्ज भइरहेको छैन, केही क्यारेक्टरहरू चेन्ज छैन है, कन्टिन्युस लोवर लोको फर्मेसनहरू चाहिँ यस्तोमा चाहिँ नहेर्दा better. Beside trading what do you do for income brother? म अहिले फुल टाइम नै ट्रेड नै गरिरहेको छु है। ट्रेड भन्दा नि बाई पोजिसनहरू सेल पोजिसनहरू मात्रै भन्दा नि यही मार्केट नै रिलेटेड वर्कहरू चाहिँ गरिरहेको छु मैले है। ट्रेड मात्रै पनि भन्न सकिँदैन, बट पुगिरहेको छ, रिवार्डिङ छ है, अरू केही गर्नु परिरहेको छैन, एकदम खुसी छु है, त्यति चाहिँ भन्न सक्यो। जिआरडिबिएल 1038मा बाई गरेको कतिसम्म जान्छ? जिआरडिबिएल म अलि नखेल्ने टाइपको स्टकहरूमा गन्छु है। जिआरडिबिएललाई फ्लक्चुएट हुन्छ, अलिकति पोजिटिभ साइडहरूतिर जान्छ भने माथिको साइड एक्जिट नै हेर्नु है, अरू सेफर स्टकहरूमा खेलेको बेटर। इनकेस खेल्नुहुन्छ भने सानो फन्डहरूले खेलेको बेटर है। तर जिआरडिबिएल फेरि फन्डामेन्टली प्राइस एकदम हाई भयो भने फन्डामेन्टल ठिकै भएको त्यो चाहिँ हो है। पहिला जुन केआरबिएलहरू भएको है, एनएबिबिसीहरू यिनीहरूमा जस्तो एक्जिस्टेन्सियल क्राइसिस नै छ त्यस्तो भएको स्टक चाहिँ होइन जिआरडिबिएल र कोर्बल है। फन्डामेन्टली साउन्ड कम्पनी चाहिँ हो, बट प्राइस चाहिँ अलिकति हाई भयो है, बट त्यस्तो एक्जिस्टेन्सियल क्राइसिस चाहिँ आउने तरिकाको स्टकहरू चाहिँ होइन है। एचएफआइएनमा के गर्दा हुन्छ कुराहरू भइसक्यो, एचएफआइएनको कुराहरू भइसक्यो। Nabil best for long term हुन्छ, लिन सकिन्छ। कमर्सियल ब्याङ्क अलमोस्ट सबै लिन सकिन्छ। पिएचसिएलको कुराहरू गरौँ है। पिएचसिएल गुड है, आज राम्रो मुभ भएर 2.29%को मार्केटको अर्ली फेजहरूमा यतिको भोल्युमको ग्रोथ, यतिको प्राइस फ्लक्चुएसन हुने राम्रो, पोजिसनहरू होल्ड नै गर्नु है। एचएफआइएनको कुराहरू भइसक्यो। हिमस्टार टु हिमस्टार नो कति छ अहिले त त्यतिमा होला होइन, 800। ए अरू थप्ने होइन, यो प्राइसहरूमा पनि नथप्नु, आज म्यासिभ त्यो नै गएको रहेछ। कस्टहरू यो तरिका मुभर आयो भने त हजुर कस्टलाई छिटै नै जित्छ नि, कस्टहरू जित्छ भनेपछि बरु माथितिरको प्रफिटमा एक्जिट हुन खोज्ने, अरू नथप्दा बेटर। एसएचएल बेस भएको छ ट्रेडको लागि एकदम अफकोर्स है। एसएचएल 300 बाइङ एकदम राम्रो। एचएफएन कतिसम्म जान सक्ला, त्यही 1200 हो है, कुराहरू भइसक्यो। 300को बाई एकदम राम्रो है। म पनि आफै पनि 301, 302 है, 300मा चाहिँ अर्डरहरू मल्टिपल सेट राखेको, 300मा चाहिँ पाएको होइन। 302, 303 है, 301तिर चाहिँ मैले आफै नै यो गएको हप्ता किनि नै रहेको है एसएचएल। सागर आरएलएलको एनालिसिस, सागर ठिक छ है, सागर फर स्योर ठिक छ, सेटअप छ ठिक छ भन्दा नि स्टप लस क्लियर छ, पोजिसनहरू लिन सकिन्छ है। यहीँको स्टप लस अब यहाँको छ है, के छ एउटा के यतातिर आएर बायर्सहरू आएर एकदम म्यासिभ मुभहरू दिएको रेन्जहरूमा फेरि पनि एकचोटि आएको छ। सो क्लियर स्टप लस के हुन्छ, यही रेन्जको लोलाई स्टप लसहरू सेट गरेर के पोजिसनहरू चाहिँ लिन सकिन्छ। फेरि पनि सानो थियो, अनि योमा पनि के हुन्छ सेटअपहरू, योमा त झनै फेभरेबल ट्रेडहरू पाउनुहुन्छ होला तपाईँले है। स्टप लसहरू अलमोस्ट यही, अनि टार्गेटहरू चाहिँ धेरै माथि चाहिँ नराख्ने, यति नै टार्गेटहरू राखे पनि कतिको 1 point almost 3 4 1:4को रिस्क रिवार्ड चाहिँ पाउनुहुन्छ है। सो फेभरेबल छ सागर। आरएलएल त अलि भन्न सकिँदैन है, म क्लियर सेटअपहरू चाहिँ देख्दैन। शिवम पोजिसन होल्ड, अपी पोजिसन होल्ड है। टार्गेटहरू चाहिँ न्युमा नै राख्न सकिन्छ। एसओपिएनएल मुभ कहिले आउँछ प्लिज भन्नु न। आज देख्नुभयो होला है, बधाई छ। लभ रियाक्टको लागि thank you, love रियाक्टको लागि thank you. एसओपिएलको कुराहरू भइसक्यो है। लभ रियाक्टको लागि thank you, love रियाक्टको लागि thank you सबैलाई। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केटहरूमा भोल्युम आएन भन्ने भइरहेको होला, भोल्युम आउँछ बिस्तारै, मार्केटहरू चाहिँ ग्रो हुन दिनु, भोल्युमहरू आउने भनेको मार्केट राइजहरू नै हुँदा हो। सो पोजिटिभ हुन चाहिँ सक्यो। आज एउटा राम्रो फ्लक्चुएट गरेको छ, मन्डेहरूबाट हामीले मार्केटमा भोल्युम पनि देख्छौँ है। सो आजलाई मलाई भन्नुपर्ने यति नै थियो। Happy trading, bye.